नमस्कार दर्शकवृन्द, सधैँ जस्तो यहाँहरूको सामुन्ने लिएर आएका छौँ मिसन हब टिभीको कार्यक्रम विशेष कुराकानी। विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ कविराज पौडेल, एडुमार्क कन्सल्टेन्सीको डाइरेक्टर। नमस्कार कविराजज्यू, यस कार्यक्रममा हजुरलाई स्वागत छ।
नमस्ते। हजुर, धन्यवाद सर।
सर, कन्सल्टेन्सी चलाउँदै आउनुभएको हुन्छ, निकै समय भयो।
हजुर
लामो समयदेखि चलाउँदाखेरि अहिले कन्सल्टेन्सीहरूको कन्डिसन कस्तो छ हैन, यसले के कस्तो सुविधाहरू दिइरहेको छ र कहाँ कहाँ हजुरको एजुमार्क कन्सल्टेन्सीले सुविधा दिएको छ, जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर, धन्यवाद। हामीले एक दशक लामो समयदेखि कन्सल्टेन्सी चलाइरहेको अवस्थामा चाहिँ अहिले हामीले अस्ट्रेलिया, युके, क्यानाडा, त्यसै गरी युरोपियन कन्ट्रीतिर हामीले चाहिँ फिनल्यान्ड होइन, स्विडेन, जर्मनी, अहिले हामीले साउथ कोरिया पनि भर्खरै सुरु गरेका छौँ। लगायत हामीले सुरुवाती चाहिँ हाम्रो सिमाना जोडिएको भारतबाट भएको हुनाले भारतलाई अहिलेसम्म हामीले कन्टिन्यू गरेका छौँ। लगायत अहिले चाहिँ अब फ्रान्स जस्तो देशहरूमा पनि विद्यार्थीहरूको चाहिँ अध्ययनको रुचि अगाडि बढिरहेकोले त्यहाँ पनि गइरहेका छन् अहिले।
ए, अनि कुन चाहिँ देशमा चाहिँ कम खर्चिलो र हाम्रो नेपालका विद्यार्थीहरूले चाहिँ सबैभन्दा राम्रो शिक्षा र वातावरण पाउने देशहरूमा चाहिँ कुन चाहिँ पर्छ, एकचोटि त्यो प्रस्तुत गरिदिनुहोस् न, भनिदिनुहोस्।
ओके, हेर्नुहोस्, नेपालमा पनि पढाइको सिलसिलामा हेर्ने हो भने नेपालमा नराम्रो चाहिँ होइन होइन, तर कतिपय विद्यार्थीहरूले पढ्नुपर्ने कोर्सेसहरू जुन नयाँ नयाँ अहिले कोर्सेसहरू आएको छ, हामीले चाहिँ जस्तै अहिले इन्टरनेसनल रूपमा हेर्ने हो भने एआई होइन, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइरहेको छ। यस्ता यस्ता नयाँ कोर्सहरू चाहिँ आइरहेको हुँदाखेरि चाहिँ हामीले एकपटक चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ चाहे एब्रोड स्टडी या इन्डिया स्टडी, हाम्रो नजिकैको चाहिँ भारतसँग जोडिएको देशमा चाहिँ गएर अध्ययन गरेर नेपालमा आएर चाहिँ केही गर्नु भन्ने म एउटा सुझाव दिन्छु। त्यही भनिरहँदा भारतमा चाहिँ विद्यार्थी अहिले अन्य देशको तुलनामा 50% विद्यार्थीहरूको गइरहेका छन्। किन पनि भने भारतमा जाँदाखेरि विद्यार्थीहरूले एउटा त भिजा लाउनु परेन होइन, अर्को तपाईँको भिजा लाउनु नपरिसके पछाडि र खर्च पनि कम आयो होइन, त्यसमा लिभिङ कस्टहरू देखाउनु परेन, ब्याङ्किङ झमेला परेन, विद्यार्थीहरूले चाहिँ एउटा सीमित थोरै लगानीमा चाहिँ राम्रो शिक्षा चाहिँ लिन पाइरहेका छन् र भारतमा इन्डियन एम्बेसी थ्रु चाहिँ स्कलरसिपहरू पनि पाइरहेको हुनाले विद्यार्थीहरूले भर्सक अध्ययनमा चाहिँ पब्लिक युनिभर्सिटी, गभर्मेन्ट युनिभर्सिटीहरूमा फ्रीमा पढ्ने खालको कलेजहरू पनि छन्। त्यसमा चाहिँ केही एउटा इन्ट्रान्स एक्जामहरू हुन्छ, त्यो चाहिँ स्टुडेन्टहरूले चाहिँ आफूले एक्जाम दिएर चाहिँ त्यसमा परेको खण्डमा विथ स्टाइपेन्ड पनि पाउँछन्, गइरहेछन्। त्यसरी चाहिँ हामीले अन्य देशमा हेर्ने हो भने चाहिँ विद्यार्थीले त्यहाँ किन चाहिँ नजाने चाहिँ होइनन्, गइरहेछन्। तर अरू देशमा चाहिँ के हुँदो रहेछ भने सर, अब विद्यार्थीलाई प्रेसर धेरै हुन्छ, पढाइ सँगसँगै भोलिको चाहिँ अर्निङ, एक वर्षको ट्युसन फी बुझाएर गएका हुन्छन् होइन, अर्को वर्षको कसरी तिर्ने, खाने कसरी, बाँच्नको लागि त हामीलाई कमाउनै पर्यो होइन, खान र बस्न, त्यसरी अर्को वर्षको ट्युसन फी घरबाट चाहिँ अब लोन लिएर चाहिँ पठाएको हुन्छ, त्यो पनि तिर्न पिरलो हुन्छ। त्यसले गर्दा अध्ययन मात्र गर्न चाहिँ भारतमा अत्यन्तै राम्रो छ। भोलि अब अर्निङको हिसाबले हेऱ्यो भने चाहिँ एब्रोड अत्यन्तै राम्रो छ सर।
ए हजुर हजुर। अनि हजुरले भन्नुभयो नेपालमा नि त्यस्ता कलेजेसहरू छन् जहाँ विद्यार्थीहरू पढ्न सक्छन्। अब हाम्रो समाजका आजका युवाहरू सबै विदेश पलायन भइसकेका छन् होइन, प्रायःजसो, र भोलि गएर हामीसँग चाहिँ एउटा बुढाबुढीको समाज मात्र रहने हुन्छ।
हो
अब कतिपय फ्यामिलीको कल्चर पनि चेन्ज भएको हुन्छ।
हो,
यसो गर्दाखेरि समग्रमा कमाउने तर्खरमा एजुकेसन कन्सल्टेन्सिजहरूले चाहिँ देश डुबाएका हुन् कि के भन्नुहुन्छ यसमा?
पक्कै पनि अत्यन्तै राम्रो क्वेसन सोध्नु। कन्सल्टेन्सी व्यवसायले देश डुबाएका होइनन्। देश डुबाउनेमा प्रमुख कारण भनेको नेपालमा राजनीतिक अस्थिरता चाहिँ नभइदिएको कारणले गर्दाखेरि आज यो देश यो अवस्थामा आइसकेको छ। आज हामीले कुनै व्यापार गर्छौँ भने व्यापार छैन। किन छैन भन्नुहुन्छ भने युवा जाति बाहिर गइसकेका छन्, हेर्नुहोस् है, नकिन्ने छन्। व्यापारीहरूले आफ्नो सटर बन्द गरेर उहाँहरू पनि बाहिर प्लान गर्ने प्रोसेसमा हुनुहुन्छ। अहिले धेरै देशहरूमा चाहिँ वर्किङ भिजाहरू पनि आइरहेको हुनाले नेपालीहरूलाई के छ भने जसरी पनि पैसै कमाउनु रहेछ भनेर चाहिँ बाहिर जाने अवस्था पनि आइरहेछ। हामीले विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि उहाँहरूलाई चाहिँ राम्रो गन्तव्य कहाँ छ, पहिला चाहिँ विद्यार्थीलाई हामी के पनि भन्छौँ भने विद्यार्थीहरूले कुनै पनि कन्सल्टेन्सी जानुभन्दा अगाडि चाहिँ हामीले पहिला रिसर्च गराउनुहोस्, कुन ठाउँमा डेस्टिनेसन कहाँ हो, त्यहाँ कस्तो पढाइ हुन्छ, त्यहाँको ऱ्याङ्किङ कस्तो छ, नेपालमा पढेर आएर चाहिँ त्यसको सर्टिफिकेटहरू इक्विभ्यालेन्सीदेखिको लिएर त्यो हुन्छ कि हुँदैन, जब प्लेसमेन्ट कस्तो छ, त्यहाँ कस्तो हुन्छ, नेपाल आएर के हुन्छ, र त्यो कुराहरू चाहिँ ध्यान दिएर चाहिँ कन्सल्टेन्सी भिजिट गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। र अर्को मैले के भन्न खोजेँ भने जबसम्म यो देशमा चाहिँ राजनीतिक अस्थिरता आउँदैन, अहिले जुन विकराल अवस्था आएको छ, नेपालमा राम्रो लगानी गर्छु भन्ने व्यक्तिहरू पनि रिटर्न भइरहनु भएको छ, लगानी गरिरहेको निजी क्षेत्रमा पनि राम्रो लगानी गरेर चलिरहेको कलेजहरू पनि त्यहाँ चाहिँ अहिले उहाँहरूले चाहिँ राम्रो उत्पादन दिन सकिरहनु भएको छैन। किनभने यहाँ अब धेरै छन् राजनीतिक रूपमा, मैले भनिहालेँ राजनीतिक अस्थिरता नसुध्रिन्जेलसम्मको लागि चाहिँ नेपालमा चाहिँ अध्ययन गराउन अलिकति गाह्रो छ।
अनि सर, यो जुन चाहिँ हाम्रा विद्यार्थीहरू बाहिर जान्छन्, बाहिर गइसकेपछि 2-3 वर्ष बसिसकेपछि उतैका माइन्डका हुन्छन्, उनीहरूलाई यहाँ आएर नेपाली वातावरणमा एडजस्ट गर्न नि गाह्रो हुन्छ, होइन? कसैलाई नेपाली बोल्न नि नआउने हुन्छ, कसैलाई नेपाली लेख्न आउँदैन, अनि काहीँ अफिसको कागजात काम कारवाही गर्नु पऱ्यो भने त्यसमा नि कठिनाइ हुन्छ। अनि यसरी तपाईँहरूले चाहिँ एउटा एक्सपेक्टेसन राखेर चाहिँ विद्यार्थीलाई बाहिर पठाउँछौँ, अनि के त त्यस पछाडि आउँछन् र देश विकास गर्छन् भन्ने ऊ हो। यो गुनासो हाम्रो साधारण बाहिर जाने जनताको, I mean पिपलका फ्यामिलिजका छन् अथवा देशको पनि छ।
हो,
यसलाई चाहिँ के भन्नुहुन्छ? यसको सही हो या गलत हो, र सही हो भने कसरी सही हो र गलत हो भने कसरी गलत हो, त्यो पनि प्रस्ट्याइदिनु न हजुरको दृष्टिबाट।
पक्कै पनि सर, अब नेपाली विद्यार्थीहरू धेरै बाहिर गइसक्नु भएको छ र गएर उहाँहरूको अब यतिसम्म भयो कि घरमा रहेका वृद्धहरूलाई पनि चाहिँ वहीँ लगेर चाहिँ राख्ने, 6 महिना वर्ष दिन चाहिँ उहाँहरूलाई राखेर चाहिँ स्याहार सुसार गर्नको लागि भनेर बोलाउन पाइन्छ उहाँहरू गएर चाहिँ। त्यो कल्चर चाहिँ अब बिस्तारै बिस्तारै विद्यार्थी नेपालीहरू चाहिँ खाली भइरहेको अवस्थामा यसलाई रोक्नको लागि चाहिँ नेपाल सरकारले उच्च शिक्षा कक्षा 12 सम्म निःशुल्क पढाइदिनु पर्यो। त्यस पछाडि पढिसके पछाडि सहुलियत दरमा विद्यार्थीले पढिसकेपछि कमसेकम प्लेसमेन्टको लागि बरु फ्री कम्पिटिसन गराउनुहोस्, प्लेसमेन्ट छैन होइन, रोजगारको अवसर नभएको कारणले विद्यार्थीहरूले बरु अलिकति लोन कर्जा खोजेर भए पनि चाहिँ अहिले विदेशिने क्रमहरू चाहिँ बढिरहेको अवस्था छ। अब यही सिलसिला रहने भने हाम्रो देशको युवा पिँढीहरू चाहिँ खाली हुँदै गइरहेछ। यसमा चाहिँ नेपाल सरकारले रोक्न अत्यन्तै जरुरी छ। हामीले विद्यार्थी लगिरहँदाखेरि नेपाल सरकारलाई अब कस्तो छ भने देश खाली भए जस्तो चलिरहेको छ, तर यिनै विद्यार्थीहरूले पठाएको रेमिटेन्सले आज देश चलिरहेको, यहाँ कसैको पनि आँखा लागिरहेको छैन। किनभने विद्यार्थीहरू जति गएका छन् उहाँहरूले आफ्नो घर परिवार आफन्त नाता गोतालाई आफूले कमाएर बचेको दुई पैसा चाहिँ नेपाल पठाइरहनु भएको छ, जसको रेमिट्यान्सले चाहिँ आज भन्नुहुन्छ भने विदेशी भूमिमा गएका कामदार भिजामा जानेले 60% उहाँहरूले पठाउनु भएको छ भने 40% चाहिँ स्टुडेन्ट भिजामा गएका विद्यार्थीहरूले पठाएको रेमिट्यान्सले चाहिँ देश चलिरहेको अवस्था छ, हामीले जुन महसुस गरिरहेका छौँ सर।
हजुर, अब यसै सिलसिलामा सरसँग म एउटा प्रश्न सोध्न चाहन्छु, होइन?
हजुर।
हामीले लैनो भैँसी बेच्दैछौँ, होइन?
हजुर।
अब त्यो भैँसी हुर्काउनलाई वर्षौँ वर्ष लागेको छ। अब त्यो कस्टको चाहिँ हाम्रो मेन्टेनेन्स भएको छ छैन अहिलेको मार्केट अनुसार, अथवा जुन चाहिँ एउटा तपाईँहरूले नि सरोकारको विषय हो, होइन?
हजुर हजुर।
देशमा चाहिँ आर्थिक अवस्थाहरू के कसरी रेमिटेन्सबाट मात्रै भएको छ अथवा के छ, त्यस विषयमा केही प्रश्न पारिदिनु न।
पक्कै पनि सर, रेमिट्यान्सले धानेको यो मुलुक हो। किनभने बिजनेस व्यवसायहरू अत्यन्तै चौपट अवस्थामा छन्। कतिपय इन्डस्ट्रीहरूले त न बिजुली बिल तिर्न सकेका छन्, वास्तवमा तिरेका पनि छैनन्। कतिको हिजो अस्ति भर्खर पनि लाइन कटियो भनेर आइरहेछ। मजदुरहरूले समयमा तलब पाएका छैनन्। यो त प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टरको हजुरको अहिले पनि कतिपय डक्टर्स, नर्स, इन्जिनियरहरूले 3 महिना 4 महिनादेखि तलब पाइरहेको छैन भनिरहेछन्, होइन? प्रहरी प्रशासनले तलब पाइरहेको छैन भन्छ। भनेको गभर्मेन्टले आफूलाई सरकारी निकायको व्यक्तिलाई तलब खुवाउन सकिरहेको छैन भने प्राइभेट सेक्टर त अत्यन्तै धराशायीमा छ। जुन गभर्मेन्टले लिने ट्याक्स छ, होइन, सेवा सुविधा कम छ, आज हामी कुनै ठाउँमा जानु पऱ्यो भने यातायातको भाडा बढिरहेछ, रोड कन्स्ट्रक्सन राम्रो छैन होइन, फ्युलको दाम घटबढ भइरहेको हुन्छ।
हजुर।
यी यावत कुराले गर्दाखेरि जबसम्म र अर्को मूलत एउटा कारण के छ भने हरेक कुरामा चाहिँ हाम्रो चाहिँ भ्रष्टाचार होइन, सानो सानो कुरामा पनि भ्रष्टाचार भएको हुनाले चाहिँ आज यो देशको स्थिति चाहिँ झन् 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 विकराल अवस्थामा आइरहेछ। नेपाली विद्यार्थीहरूले चाहेर पनि नेपाल आउन, यहाँ आएर गर्ने के, बिजनेस व्यवसाय छैन होइन। नेपाल आएर बिजनेस व्यवसाय गर्ने वातावरण क्रिएट भइदियो भने ती विद्यार्थीहरू नेपाल फर्किन्छन्, होइन भने यही रफ्तारमा चाहिँ जाने जाने भन्दैमा फेरि सबैलाई त्यति सहज पनि छैन होइन। इमिग्रेसनको पार्टहरू छन्, एम्बेसीले लिने अन्तर्वार्तादेखि लिएर कलेजले लिने अन्तर्वार्ता, त्यहाँको केही रिक्वायरमेन्टहरू छन्, डकुमेन्टेसनको पार्टहरू छन्, फाइनेन्सियल स्टेटमेन्टहरूदेखि लिएर यी यावत कुराहरू मिट हुने व्यक्ति मात्र जान्छन्, सबैको भिजा लाग्छ भन्ने पनि छैन। जाने क्रममा चाहिँ हामीले नेपालको कानुनले भ्याएसम्म लिगल प्रोसेसमा गरेर चाहिँ उहाँहरूलाई पठाइरहेका छौँ। र एउटा त्यहाँ गइरहँदा चाहिँ के पनि छ भने स्टुडेन्टले चाहिँ आफूलाई पस्केको खाना घरमा बिहानै चिया पकाएर मम्मीले ल्याइदिने होइन, अनि आफ्नो अगाडि फोहोर भए पनि बरु एउटा स्विपर राखेर झाडु लगाइदिने, त्यो सिस्टम अहिले पनि हाम्रो घरमा दुई पैसा कमाइछ भने एउटा मान्छे राखेर काम गर्ने जुन छ त्यो चाहिँ विद्यार्थीले त्यहाँ गएर आफैले मैले खाना पकाउनुपर्छ, मैले चिया पकाउनुपर्छ, मैले भाँडा माझ्नुपर्छ, पढ्नु पनि समय मिलाउनुपर्छ, काम गर्न पनि जानुपर्छ, बचेको पैसाले चाहिँ फी तिर्नुपर्छ अर्को वर्ष, अलिकति पनि भयो भने घरमा पठाइदिने ब्याज तिर्न पो हुन्छ कि मलाई लोन पठाएर लोन लिएर चाहिँ पठाउनु भएको छ भन्ने प्रेसर चाहिँ हुँदो रहेछ। जसले गर्दाखेरि चाहिँ बाहिर गयो भने विद्यार्थीले चाहिँ एउटा व्यवहारिक बन्न पनि सिक्दछ होइन। त्यसको लागि पनि एकपटक पुगेर नेपालमै आएर केही गर्नुहोस्, गर्नेले गरिरहेछन् कतिले एग्रो फार्महरूदेखि लिएर उहाँहरू सिकेको सिपहरू चाहिँ यहाँ गरेर पनि फेरि राम्रै मुनाफा लिएको पनि छ होइन, त्यो पनि हामीले देखिरहेका छौँ।
हजुर। अनि एजुकेसन एडुमार्क कन्सल्टेन्सी तपाईँले रन गर्दै हुनुहुन्छ, तपाईँ त्यसको डाइरेक्टर हुनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ आफ्ना जुन चाहिँ सेवा लिनलाई कस्टमरहरू आउँछन् उनीहरूलाई त तपाईँले त the best हुँ भन्नै पर्छ होइन?
हजुर हजुर
यसमा चाहिँ सत्य तथ्य के के छ होइन?
हजुर
अरूहरूले दिने फेसिलिटिज र तपाईँहरूले दिने फेसिलिटिजमा के के छ र अरूहरूले लिने जुन चाहिँ इन्कम अथवा रकम र तपाईँहरूले दिनेमा के कस्तो सहुलियत छ, एकचोटि प्रश्न पारिदिनु न हाम्रा दर्शकलाई।
हजुर। यस्तो छ, the best भन्दा सबैले the best नै भन्नुहुन्छ होइन। हामी चाहिँ के भन्छौँ भने हामीले अहिले सञ्चालन गरिरहेका केही प्रोग्रामहरू जस्तै हामीले प्रिपेरेसनको पार्टहरू पनि चलाउँछौँ, एब्रोड स्टडी पनि छ, इन्डिया स्टडी पनि छ, टेक्स्ट प्रिपेरेसनमा हामीले आइएल्स पिटी गराइरहेका छौँ होइन। हामी के पनि भन्छौँ भने बजारमा हामीबाट दुःख भएका दुःखी को हुन्छन् त भन्दा हाम्रामा पढेर भिजा नलागेका, रिजेक्ट भएका या हाम्रोमा प्रिपेरेसन गरेर चाहिँ फेल भएका, विभिन्न चाहिँ अब टियुदेखि लिएर अन्य संकायमा चाहिँ नाम निकाल्न नसकेका ती व्यक्तिहरूलाई पनि हजुरहरूले भेट्नुभयो भने चाहिँ वास्तवमा उहाँहरूले फेलियर भए तापनि पोजिटिभै भन्नुहुन्छ। किन त भन्दाखेरि एउटा लिमिटेड सिट हुन्छ होइन, त्यो ठाउँमा पुग्नको लागि हामीले एउटा 90वटा सिटमा चाहिँ 400-500 जनालाई कम्पिटिसन गरायो भने जाने त 90 जना हो होइन।
हजुर।
ती बाँकी रहेका व्यक्तिहरू त्यो 90 भित्रमा पुगिन भनेर उहाँले चित्त बुझाउनुहुन्छ, तर हामीले दिने बेस्ट चाहिँ अहिलेसम्म दिइरहेका छौँ सर।
ए हजुर सर। अनि अब तपाईँको पर्सनल सुझावमा चाहिँ तपाईँको हाम्रो देशबाट विद्यार्थीहरू पलायन हुन् या नहुन्, या हाम्रो देशमै कुनै एजुकेसन मा ठुलो युनिभर्सिटिजहरू दिन सकिन्छ त्यो स्ट्यान्डर्डको, या काम यहाँ जेनेरेट गर्न सकिन्छ सकिँदैन, हाम्रा नेताहरूलाई सुधार्दा अथवा उनीहरूलाई लखेट्दा अथवा उनीहरूलाई अपर्च्युनिटी नदिँदाखेरि र एउटा युथ जेनेरेसनले देश हाँक्दाखेरि हाम्रो देशका के तपाईँहरू जस्ता कन्सल्टेन्सी को बिजनेस गर्नेले देशमै रहनलाई चाहिँ हाम्रा देशका विद्यार्थीहरूलाई सुझाव दिनुहुन्छ या नै?
हजुर पक्कै पनि सर, आफ्नो देशमा जहाँ जन्म्यो त्यहीँ हुर्क्यौँ, त्यहीँ पढौँ, त्यहीँ कमाउँ, आफ्नै देशमा बसौँ भन्ने सबैलाई चाहना हुँदा हुँदै पनि बाध्य भएर आफ्नो घर परिवार छोडेर होइन, एउटा चाहिँ बुवा आमा बित्दाखेरि एउटा छोरो बाहिर हुन्छ, यहाँ चाहिँ 2 दिन 4 दिन चाहिँ लासले कुरिरहेको हुन्छ, त्यो अवस्था आओस् भन्ने कसैको पनि चाहना हुँदैन। तर अहिले के भइदियो भन्दाखेरि +2 सकिँदा सकिँदै विद्यार्थीहरूले रिजल्ट नआइकन उहाँहरूले चाहिँ आइएल्स गरिसक्नु भएको हुन्छ है।
हजुर।
आइएल्सको रिजल्ट सँगसँगै एप्लाई गर्ने अनि बरु अलिकति जग्गा जमिन बेचेर हुन्छ कि धितो राखेर हुन्छ कि एकपटक चाहिँ बाहिरै जाउँ न त भन्ने चाहना अहिले सबैको भइसक्यो। एक हिसाबले हेर्न नि यो एउटा फेसन जस्तो पनि भयो, तर विद्यार्थीहरूको बाध्यता, नेपालमा पढेर आज तपाईँसँग सर ब्याचलर डिग्रीको सर्टिफिकेट छ, जब खोज्न जानु भने 10,000, 12,000, 15,000को पाइन्छ, पाइहाल्यो भने त्यसले घर परिवार चल्दैन है।
हजुर।
र राम्रो खालको अर्निङ हुने खालको मसँग स्किल छ तर काम पाइरहेको छुइनँ, आज बाध्य भएर जानु परिरहेको छ। र यदि गभर्मेन्टले चाहेर विदेशी लगानीहरू पनि यहाँ नआउने होइनन्, आउँछन्, तर विदेशी लगानी आएर उहाँहरूलाई चाहिँ एउटा चलाउने वातावरण मिलाइदिनु भयो भने पक्कै पनि डेफिनेटली आउँछन् सर। ती कलेजहरू आउँछन्, चल्छन्, बाहिर जाने यो क्रम चाहिँ बिस्तारै रोकिन्छ, एकैपटक हुँदैन। र यहीँनिर प्लेसमेन्ट दिन सकियो भने किन बाहिर जानु र, आउँछन् सर।
हजुर। अनि एउटा प्रश्न हजुरलाई, यो हाम्रो युवा युथहरू जो जान्छन् उहाँ गएर लेबर वर्क गर्नुपर्छ, लोवर लेभल भन्छन् होइन, हाम्रो देशबाट त उहाँ त कामको डिस्क्रिमिनेसन छैन भनेर भन्छन् पनि होइन, तर लेबर वर्क भन्छ चाहिँ हार्ड वर्क होइन, हार्डवर्क गर्नुपर्छ।
हजुर हजुर, छैन, हो हो,
यसै सिलसिलामा तपाईँहरूले कुनै पनि स्पेसल ट्रेनिङ, कुनै पनि स्पेसल प्रोग्रामहरू दिएर, जस्तो फोटोसप अथवा एक्सेल चलाउन अथवा अरू प्रोग्राम्सहरू जस्तो कम्प्युटर स्किल्सभन्दा बाहिरको प्रोग्राम्सहरू, होटलमा कुक ट्रेनिङ दिएर यस्तो सजेसन दिएर अथवा कोर्स गराएर पठाउनुहुन्छ या?
पठाउँछौँ सर। हामीले विद्यार्थीको जब अफर लेटर आइसके पछाडि भिजा लाग्नुभन्दा अगाडि चाहिँ उहाँहरूलाई चाहिँ बारिस्टाको ट्रेनिङ गर्नुहोस् भन्छौँ, या कफी मेकिङको ट्रेनिङ गर्नु भन्छौँ, या अन्य तपाईँको स्किल होइन के सम्बन्ध, तपाईँको हबी के छ त्यो खालको फिल्डको चाहिँ कुनै एउटा दुईवटा ट्रेनिङ लिएर जानुहोस्। सिप सिकेर अनि त्यसको ट्रेनिङ सर्टिफिकेट पनि हुन्छ र भोलि गएर त्यहाँ काम गर्न चाहिँ सहज हुन्छ। तपाईँलाई काम गर्न ट्रेनिङै आएन, सिक्नु नै भएको छैन भने घरमा एउटा व्यक्तिले चिया पकाउन सिकेको छैन, त्यहाँ गएर कफी कसरी बनाउने होइन। त्यसले गर्दा ट्रेनिङ चाहिँ हामी लिनुहोस्, हामी आफै चाहिँ सिकाउँदैनौँ, त्यही सिकाउने ट्रेनिङ सेन्टरहरू विराटनगरमा छन्, उहाँहरू मातहतमा पठाइदिन्छौँ र ट्रेनिङ लिएर जान्छन् सर।
भनिसकेपछि हाम्रो तर्फबाट हाम्रा विद्यार्थीहरूलाई सुरक्षित र भरसक राम्रो क्यारियर बनाउनको लागि तपाईँहरूले सक्दो प्रोफेसनल सहयोग दिनुभएको हुन्छ।
पक्कै पनि सर। एडुमा कन्सल्टेन्सी विराटनगरमा नेपाल सरकार शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर चलेको एउटा कन्सल्टेन्सी हो, जसले शिक्षा मन्त्रालयको नर्म्स अनुसार रहेर विद्यार्थीलाई चाहिँ यदि विद्यार्थी गए नगए तापनि आएका विद्यार्थीहरूलाई सही परामर्श दिने हाम्रो दायित्व हो, एउटा हाम्रो परामर्श केन्द्र भएकोले। त्यसले गर्दा म आउने भिजिटरहरू विद्यार्थीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू एकपटक एडुमाकमा आएर सजेसन लिनुहुन पनि म अनुरोध गर्दछु, किनभने हामीसँग चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतको टिआइटिआई ट्रेनर काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूसँगबाट चाहिँ तपाईँहरूले चाहिँ केही कुराहरू सिक्न पाउनुहुनेछ, कुन देशमा कस्तो छ, कहाँ के छ, कति कस्टिङहरू लाग्दो रहेछ त, र गएर फर्किन हामी सहज हुन्छ कि या त्यहीँ बस्ने हो कि, यावत कुराहरू चाहिँ यदि यहाँलाई जानकारी लिनु छ भने एडुमा कन्सल्टेन्सी एकपल्ट भिजिट गर्नु पनि भन्न म चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
हस् त, नमस्ते, thank you.